दरबार कस्तो होला साली।
हेलो गाइजहरू, welcome back to my channel. म चाहिँ कल्पना दराई। ओके साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अब भने हामी चाहिँ यहाँ सबैजना साथीहरू मिलेर चाहिँ आज चाहिँ एक ठाउँमा घुम्न जाँदैछौँ। एकदमै रमाइलो ठाउँ छ। अनि आज चाहिँ अनि जाने भनेको त है, एक्कासी पानी आएर साथीहरू दूर भइहाल्यो नि। ओहो, बाटो एकदम खतरा रहेछ कि यहाँ फेरि। हामी त तिनजना छौँ तिरबल। यस्तो है साथीहरू, के गर्ने भरतपुर महानगरपालिका भनेर के गर्ने, यस्तो छ बाटो, के गर्ने, यस्तै हो। ओके साथीहरू, अब भने हामी चाहिँ ट्याक्क लाएर है हाइवेतिर आइपुग्न लागिसकेका छौँ। सो आज चाहिँ लास्टै रमाइलो गर्नुपर्छ है साथीहरू। तपाईँहरू सुरुदेखि अन्तिमसम्म मेरो च्यानलमा रहनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। ओके गाइजहरू, हामी चाहिँ फाइनली यहाँनिर पानी आइरहेछ साथीहरू। यहाँनिर अब हामी चाहिँ के भन्छ हाइवेमा आइपुगिसकेका छौँ। अनि हाइवेमा कस्तो रमाइलो छ, अझै राम्रो हेर्छ है नजारा दामी। ल एउटा बाइक अगाडि पुग्यो हाम्रो, यता पछाडि आउँदैछ।
यता शिवलय मन्दिर शिवलय मन्दिरबाट हो।
कता गएको? यता हो?
पुलिस हुन्छ क्या?
ए त्यही भएर हो। ओके साथीहरू, के गर्ने, बच्नै पर्यो है। अब भने हामी चाहिँ यतापट्टिबाट जाँदैछौँ। ओके साथीहरू, हामी अब बजारमै छौँ है। धेरै समय लाग्दैन, अब एकछिनमा आइसक्यौँ। यो चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको आँपटारीतिर हो यो। आकाश चाहिँ अहिले फालिँदै आइसक्यो साथी है। यस्तो उज्यालो घाम लाग्यो, घाम लाग्दै पानी पर्दैछ। तपाईँहरूको गाउँमा भन्छ भन्दैन के अरे घाम र पानी एकैचोटि हुँदाखेरि धन्य होला, काटो हाल्दैन भाइले। ओके फाइनली साथीहरू, हामी दियालो बङ्गला सङ्ग्रहालयमा आइपुगिसकेका छौँ है। लास्ट चाहिँ पानी आएर साथीहरू दूर भयो आज। ल फाइनली आइसक्यौँ है त। फाइनली हाम्रो साथीहरू सबैजना आइपुगिसकेका छौँ। हेलो भन्दै है साथीहरू।
मेरोबाट गर न बरु।
ल्याउनु त नि हो, त्यही भन्न लागिरहेको थिएँ मैले नि। हेलो, हाम्रो सानो सानो नानीहरू पनि हामीसँगै छन्। आज तिनजना बेबीहरू, चारजना है। खोइ त्यो एउटा बेबी होइन, अर्को बेबी पनि छ। ऊ आऊ। चारजना बेबीहरू पनि आएका छन्। अब आज चाहिँ रमाइलो गर्ने हो साथीहरू। अब यहाँ टिकट काट्ने ठाउँ रहेछ, अब टिकट काट्न जानु पर्ला। आज यस्तो पानी पर्दा पनि तर यहाँनिर चाहिँ टनक्कै छन् मान्छेहरू है। दियालो बङ्गला। ओके साथीहरू, यहाँनिर अब टिकट काट्न जाँदैछौँ। साथीहरू, यहाँनिर दियालो बङ्गला प्रवेश शुल्कहरू यसरी नेपाली नागरिकलाई 100 रुपियाँ, विद्यार्थी परिचय पत्र ल्यायो भने 50 रुपियाँ, 70 वर्ष उमेरभन्दा माथिकोलाई 50 रुपियाँ, छिमेकी मुलुक यो सबै यसरी रहेछ है।
सानो देखाइदियो नि डाइरेक्ट चाक।
ल यसरी घुम्न आउन सक्नुहुन्छ। हामी अब
ए ब्लकको नाम केडी ब्लक।
टिकट लिन गइरहेका छौँ साथीहरू। कतिजना हो नि?
केडी अनि तिम्रो ब्लक? हामी कतिजना भयो शान्ति दिदी गर्नु?
हेलो साथीहरू, नाम भनिदेऊ, नाम सानो। अंशुया, अनिता, तिम्रो नाम के हो नि? शिक्षा।
चारजना बच्चा, चारजना।
ओके, तिम्रो नाम के हो सानो?
12जना।
भनिदेऊ।
ठिकै हुन्छ है।
ला उता लाज लाग्यो क्या हो?
लाज लाग्यो।
लाज।
हाई गर्दैन, हाई गर्दैन, हाई
हाई गरिदेऊ ल, हाई। वाउ, स्वागत छ म्याम हजुरलाई, स्वागत छ म्याम हजुरलाई युट्युब च्यानलमा अरे कि। ओके, ऊ त्यो नानीको चाहिँ भएन अञ्जना है, फेरि अस्ति नैको अञ्जना अरे,
अस्ति नैको अञ्जना हो, म एकदम पुरानै अञ्जना, सदाबार अञ्जना,
यता फेरि अस्ति नैकै साथीहरू के पुनः
सदाबारै अञ्जना होइन?
सदाबार अञ्जना।
मलाई छेकेर सदाबार अञ्जना भन्ने।
तिनजना चाहिँ हाम्रो भाइहरू बहिनीहरू चाहिँ उतै हुनुहुन्छ।
के अरे
यहाँ चाहिँ पुरै जङ्गल हो साथीहरू।
ढ्याङ्गे लाएर यता पार्किङ रहेछ है।
आफै दियो भने सजिलो हुन्छ होला। भरे हिसाब बनाउनु भ्याउँदैन है।
ओके, अब भने म एकछिनमा बनाउने छु है त टिकट।
ल यसबाट भ्लग गर अब।
फाइनली साथीहरू हाम्रो हातमा टिकट आइसकेको छ है। टिकट लिने मान्छे कति राम्रो छ नि। ओके साथीहरू, हामी अब प्रवेश गरिसकेका छौँ है दियालो बङ्गलाभित्र। दियालो बङ्गला दरबार सङ्ग्रहालयभित्र हामी चाहिँ प्रवेश गरिसकेका छौँ। हामी साथीहरू सबैजना भरि अगाडि पनि छन्। दियालो बङ्गला दरबार सङ्ग्रहालय जाने बाटो यता रहेछ साथीहरू। अब हामी यतातिर लाग्दैछौँ।
9-10 वर्ष अगाडि के राजाहरू बसिरहेको भिडियो गरौँ न तर एउटा
सानो मान्छे तान्यो।
खै त्यो म त गर्छु एउटा।
ल
सानो आउँछ कति ल्याउनु अगाडि।
ओके साथीहरू, फाइनली हामी चाहिँ दरबारमा प्रवेश गरिसकेका छौँ दरबारमा। ओके, म तपाईँलाई देखाउने छु है त। ओके, हेर्नु होला, हेर्नु त कस्तो दामी छ दरबार। वाउ, यो हो नि त दियालो बङ्गला भनेको।
जङ्गल हो यो त।
Wow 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 wow. साथीहरू, यो दियालो बङ्गला भनेको चाहिँ पहिला चाहिँ राजा महेन्द्र हुनुहुन्थ्यो नि। राजा महेन्द्र चाहिँ पहिला चाहिँ यहाँनिर पहिला पहिला चाहिँ होइन चितवन आउँदा चाहिँ यहाँनिर बस्नुहुन्थ्यो है। अनि त्यो भएर चाहिँ यो चाहिँ दरबार, दियालो बङ्गला दरबार भनेको पहिला पहिला राजाहरू चाहिँ यहाँ आएर बस्ने गर्थ्यो र हाम्रो चाहिँ महेन्द्र राजा पनि यहीँनिर बित्नु भएको हो भन्ने कुराहरू चाहिँ हामीले खबरमा सुन्न पाउँछौँ है। ओके,
ग्रुपमा हानौ न यहाँ।
ल नि त ल, यो चाहिँ दरबार है।
ल भाइ फोटो खिचिदेऊ त हाम्रो। फोटो खिचिदिने हो।
Grab your jacket and your shades. We're taking leave from this bleak setting. Somewhere we'll be miles away. Oh, under red sky we'll be melting. Someday we'll be fine.
Okay साथीहरू, फाइनल्ली दरबार घुमेर हामी बाहिर निस्किसकेका छौँ। दरबारभित्र चाहिँ प्रवेश गर्न पाइँदो रहेछ, तर मोबाइल चाहिँ नो इन्ट्री अलाउड नरहेछ होइन। त्यो कारणले चाहिँ भित्रको भिडियो केही पनि खिच्न पाइएन, त्यसको लागि सरी साथीहरू। अब हेर्ने भए चाहिँ तपाईँहरू चाहिँ यहाँ आउनै पर्ने हुन्छ होइन, भ्रमण गर्नै पर्ने हुन्छ अनि भित्रको सबै कुराहरू देख्न पाउनुहुन्छ। त्यहाँ डाइनिङ टेबलदेखि लिएर सबै कुराहरू छ होइन, सबै कुराहरू छ। सो अब एकदमै राम्रो लाग्यो मलाई चाहिँ दरबारहरू। हाम्रो साथीहरू यतातिर हुनुहुन्छ कोही। कस्तो लाग्यो दरबार?
राम्रै राम्रै छ।
राम्रो राम्रै छ। कता स्विमिङ पुल भनेको जाऊँ न त, यता हो। ल ओके साथीहरू, अब हामी चाहिँ स्विमिङ पुल यतापट्टि छ अरे होइन। अब पहिला पहिला राजाको पालोमा होइन स्विमिङ पुल कस्तो हुँदो रहेछ त हेर्न जाँदैछौँ। ओके,
राजाको हो।
यो चाहिँ स्विमिङ पुल साथीहरू। पानी छ कि छैन हौ? पानी छ कि छैन? ओके, यो चाहिँ पहिलाको राजाको दरबारको, अच्छा राजाको दरबार स्विमिङ पुल। यो चाहिँ स्विमिङ पुल साथीहरू, यतापट्टि स्विमिङ पुल छ है। स्विमिङ पुल पानी छैन साथीहरू, तर गहिरो रहेछ। यहाँ त लगभग होला हौ 10 फिट त गहिरो, त्यो गहिरो रहेछ है।
ठिक्कको स्विमिङ पुल रहेछ, धेरै ठुलो पनि नरहेछ, राम्रो लाग्यो यहाँ त। ओके साथीहरू, अब स्विमिङ पुल पनि हामीले हेरिसकेका छौँ। हेर्नु भत्किसकेको कतिपय, धेरै पुरानो भयो नि त यो। यहाँ चाहिँ अब के हो यो चाहिँ, केही न केही त होला। यहाँ नि सायद बैठक बस्ने ठाउँ होला। यहाँ ऊ भएपछि त्यहाँ चेन्जिङ गर्ने रुम होला नि सायद होइन, त्यस्तै लागिरहेछ हामीलाई। ओके, फुल कति राम्रो फुलेर रहेछ यहाँनिर, ठुलो यहाँनिर चाहिँ एरिया छ क्या घुम्नको लागि, एकदम शान्त वातावरण, आनन्द छ साथीहरू। यहाँनिर आउन सक्नुहुन्छ सबैजना होइन। ओके साथीहरू, एकदमै रमाइलो लागिरहेछ है यहाँनिर, एकदमै शीतल आनन्द रहेछ है। तपाईँहरू पनि आउनु होला घुम्नलाई। चितवन आउनु भयो भने चाहिँ दियालो बङ्गला चाहिँ तपाईँहरू घुम्न अवश्य आउनु होला। यो दियालो बङ्गला खुलेको चाहिँ धेरै भएको छैन होइन, धेरै समय भयो। अब हामी घर, मेरो घर पनि यहीँनिर हो होइन। अब यहाँनिर धेरै भएको छैन खुलेको। हाम्रो चाहिँ यहाँ भरतपुर महानगरपालिकाको आदरणीय दिदी रेणु दाहाल, जो यहाँनिर भरतपुर महानगरपालिकाको चाहिँ मेयर हुनुहुन्छ, उहाँले चाहिँ यो पहलमा, उहाँको पहलमा चाहिँ यो चाहिँ खुलेको हो है दियालो बङ्गला। सो मेरो तर्फबाट चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको मेयर आदरणीय रेणु दिदीलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ होइन राजाको दरबार हेर्न पायौँ नि त, यो भनेको धेरै ठुलो कुरा हो। सो ओके, अब सबैजना लास्टै खुसी छन् साथीहरू, सबै आफ्नो तालमा छन् है, सबैजना भिडियो बनाउँदैछन्, रमाइलो छ। माथि आकाश पनि एकदमै आज चाहिँ रमाइलो देखिन्छ, दरबार चाहिँ दामी।
सबै फोड्यो।
ओके साथीहरू, दियालो बङ्गला दरबार सङ्ग्रहालयको यो चारैपट्टि सिनहरू देखाउँदैछु। अहिले चाहिँ भन्दाखेरि घाम लागिसकेको छ है। यताबाट चाहिँ धेरैजना अब स्थानीयदेखि लिएर होइन सबै पर्यटकहरू आउँदैछन्। अहिले दिउँसो हुँदाखेरि चाहिँ झन् घाम लागेपछि झन् धेरैजना आइरहनु भएको छ। अब हाम्रो यी साथीहरू पनि घुमेर अगाए जस्तो छ, घुमेर अगा। ओके, यहाँ चाहिँ कस्तो राम्रो ग्रुप फोटो लिँदै हुनुहुँदो रहेछ है। ओके साथीहरू, अब फाइनली म यता माथिपट्टि जानेछु। यता चाहिँ मोबाइल अलाउड जस्तो लागिरह है। सो ओके, म चाहिँ यहाँ माथि देखाउनेछु है त। यहाँनिर चाहिँ कम फायर सिट भन्ने रहेछ होइन, यहाँ चाहिँ फायरिङ सिक्ने ठाउँ अरे भन्ने सुने हो। अब यहाँ माथि हेरौँ है त कस्तो रहेछ। म चाहिँ माथि जाँदैछु है साथीहरू। माथि चाहिँ फोटो खिच्न चाहिँ मिल्ने रहेछ होइन। अहो, यहाँबाट चाहिँ नारायणी देखिन्छ, नजिकै छ साथीहरू नारायणी चाहिँ यहाँबाट चाहिँ। यतापट्टि चाहिँ अलिकति ओके, यहाँबाट चाहिँ यस्तो राम्रो देखिँदैछ। म अझै माथि जानेछु है त।
हेर्न फेरि।
बहिनी यहाँबाट चाहिँ माथि पानी चुहिँदो रहेछ, यहाँ त चिप्लो रहेछ भाइ, सम्हाल्के। माथिबाट दियालो बङ्गला यस्तो देखिँदो रहेछ। मान्छेहरू कारबाट नि आइरहन्, कारमा पनि।
यता चाहिँ दरबार हो साथीहरू। अब यहाँभन्दा उतातिर चाहिँ मोबाइल अलाउड छैन। सो अब चाहिँ म यहाँबाट फेरि पनि झर्नु गइरहेको छु यहाँ हाम्रो। ओके, यहाँनिर ल है, हामी चाहिँ अब साथीहरू अब फाइनल्ली यहाँ सानो सानी नानी पनि छिन्। हामी चाहिँ दरबार घुमेर अब सर्लक्क लाएर है रमाइलो लाग्यो बेसरी नै अब यहाँबाट हामी छुट्दैछौँ। एकदमै रमाइलो रहेछ साथीहरू है।
यहाँ त्यहाँदेखि आउँदा नि छाता मैले त झोला खोल्नु भएको छैन।
ल म यसो सबै यता बस्छ यहाँ। म गर्छु ल। ए थकेलाएर बसेँ।
साथीहरू हामी चाहिँ टिकटक भिडियो बनाउँदैछौँ है यहाँनिर।
एक घन्टासम्म तिम्रो अनि एउटा 5 मिनट हाम्रो।
टिकटक क्विन।
सानो दिदी यता।
साथीहरू एकदमै भिडभाड छ। 3 बजेपछि चाहिँ झनै धेरै भिडभाड हुँदो रहेछ यहाँनिर भन्ने कुरा थाहा पाइयो। एकदमै भिडभाड छ, यताबाट नै आउने क्रम जारी नै छ है। एकदमै सबैलाई चासोको विषय छ नि त, यो त दरबार हो नि त, दरबारमा के होला कसो होला भन्ने कुराहरू एकदमै चासोको विषय छ। सो साथीहरू यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ, पहिलाको राजाहरू है, ठाउँ ठाउँमा डस्टबिन राख्या। यहाँ चाहिँ फोहोर गर्न अलाउड छैन साथीहरू, यस्तो छ। हेर्नु त बादल कति राम्रो छ, दामी भयो दामी। मेरो साथी उहाँ पुगिसकेको छ है। यो रातिमा यस्तो दामी देख्छ होला है अञ्जना, यहाँ ऊ यहाँ के बत्ती बलेपछि के यो लाइनमा के, यो लाइनमा के।
अँ है।
ओके
ए हामी फोटो हान्नु त।
ओके साथीहरू, फाइनली हामी चाहिँ पुरै बाहिर गेटमै निस्किसक्यौँ अब चाहिँ है। दियालो बङ्गला घुम्न आउनुहुन्छ भने जम्मा 4 बजीसम्म मात्र खुल्ने रहेछ है। बिहान कति बजीदेखि हो?
4 बजीसम्म, 4 बजीसम्म बन्द।
बिहान
4 बजेपछि 10 बजे, 10 बजेबाट।
बिहान 10 बजे। ओके, बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म। मेरो गाडी यहाँ रेडी छ, बसेर जानुपर्ने हुन्छ। ओके, म जाने साँच्ची हो। ओके साथीहरू, फाइनली अब घरतिर जानुपर्ने हुन्छ। आज सुरुदेखि अन्तिमसम्म मेरो भिडियो यो च्यानल हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thanks for watching my video. Okay, अब भने अर्को भिडियोमा भेटौँला। Bye bye, see you.